संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई निम्त्याएका छौँ। हजुर, सुदूरपश्चिमको गायन क्षेत्रमा, अझ भनौँ देउडामा चिर परिचित नाम, तपाईँहरू सबैले चिन्नु भएको, व्यक्तिगत नभेटे पनि सबैले चिन्नु भएको नाम भुवन दाहाल आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद अनि नमस्कार। अनि यो कार्यक्रम बाडुली टिभी टुडे च्यानल लगायत कार्यक्रम बाडुली अनि विशेष गरेर प्रस्तोता मेरो आदरणीय बहिनी चाँदनी मल्ल, खुसी लाग्यो आज तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाउँदा। अनि सम्पूर्ण यो बाडुली कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई सबैलाई नमस्कार गरेँ म भुवन दाहालको तर्फबाट।
हजुर, डोटी जिल्ला होइन, डोटीको पनि साबिकको दहकालिका स्थान 4 पहिला, अहिले चाहिँ आदर्श गाउँपालिका 7 हजुर मा यहाँ जन्मिनुभयो।
वडा नम्बर 7
बाल्यकाल सोही ठाउँमा बित्यो वा त्यहाँभन्दा अन्त पनि यहाँको बाल्यकाल बित्यो?
मेरो एकदम त्यतै। मैले एसएलसी पास गर्दासम्म मेरो पढाइ, लेखाइ अनि हुर्काइ, खेलाइ सबै त्यही ठाउँमा भयो।
हजुर, कुराकानीलाई अगाडि बढाउँला। हामी गीत सङ्गीतका कुरालाई अझै अगाडि लैजानेछौँ। यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला म यहाँकै बालापनतिर फर्किन चाहेँ र यहाँको बालापनको कस्तो थियो त्यो दिनचर्या? त्यतिखेर पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो कि गाई गोठालो जाँदा होइन, कि गायक बन्छु भनेर पछि आएर गायक बन्नलाई यो क्षेत्रमा लाग्नु भएको कि कस्तो थियो रुचि यहाँको पहिला?
मलाई अलिक हाँसो पनि हो अनि यो सान्दर्भिक कुरा पनि हो अनि अर्ती पनि हो कि पुराना बुढापाकाहरूको भन्नुहुन्थ्यो पहिला, देउडामै भन्नुहुन्थ्यो, तुम हमखी कहिले नआउने हम तमखी आइजाने भन्ने हुन्थ्यो। अब हामीलाई बालोपन आउँदैन, जस बुढापाकासँग हामी जान्छौँ, बालकहरूसँग हामी जाँदैनौँ भन्ने कुरा एउटा थियो कि उखान थियो।
हजुर हजुर
बालापन रमाइलो बित्यो, एकदमै आनन्दको थियो, गीत गाइन्थ्यो। मेरो उसरी परिवारै सङ्गीतमय परिवार थियो। अनि डोटी जिल्ला भनेको एउटा गीत सङ्गीतको खानी भन्नुपर्दा फरक पर्दैन। मेरो डोटी जिल्ला भएर मैले भनेको होइन कि सिङ्गो सुदूरपश्चिम खानी हो, तर त्यसमा पनि विशेष डोटी जिल्ला हो, किनभने त्यहाँ देउडाहरू, प्रचलित देउडाहरू भेटिन्थे अनि वनपाका मेलाहरू रमाइलो उत्तिकै हुन्थ्यो एकदमै। अनि स्कुल पढ्दा पनि सधैँ गीत गाइरहन्थेँ।
हजुर। यहाँको पारिवारिक अवस्था, पारिवारिक यो जुन परिवेश छ नि, त्यो पनि सङ्गीतमय छ भन्नुभयो। यहाँको बुवा सायद सङ्गीतलाई माया गर्ने व्यक्तित्व हुनुहुन्थ्यो।
एकदमै। मैले भनिहालेँ, मेरो बुवाले मलाई धेरै सपोर्ट गर्नुभएको यो क्षेत्रमा, किनभने सरले पढाउँदा पनि अब को के बन्ने को के बन्ने भनेर क्लासमा भन्नुहुन्थ्यो। अनि कसैले डक्टर बन्छु, कसैले इन्जिनियर बन्छु भन्थ्यो, म त कलाकार बन्छु है, ल म के पनि बन्दैन, डक्टर पनि बन्दैन, इन्जिनियर पनि बन्दैन भन्ने गर्थेँ। साँच्चीकै म चाहिँ नि अब सुदूरपश्चिमको एउटा संस्कृतिसँग भिज्न पाएँ, त्यही खुसी छ मलाई।
हजुर
मलाई डक्टर इन्जिनियर हो होला आफ्नो ठाउँमा होला, म खुसी छु।
हजुर, यहाँले अब स्कुल पढ्दाखेरि, अब गाउँमा बस्दाखेरि त्यतिखेरको यो गाई गोठालो जाँदा त गीत गाउनुभयो देउडा भाका, विशेष गरी ठाडी भाका गाउनुभयो होला जस्तो मलाई लाग्छ, किनभने यहाँको स्वर जुन छ ठाडी भाका त निकै नै सुरिलो, गाउन त अरू सबै गीत यहाँले राम्रो गाउनुहुन्छ, त्यसमा पनि पहिलो एल्बम यहाँको रुखो पिरती, त्यसको गीत कहाँ जाउँ कैका खोज, रोजो फुल अर्कैले लैग्यो, साईका जन्ती भोज, आँसुले भात मिची खाए, यो सुन्दै नै कस्तो जिरिङ्ग हुन्छ क्या, त्यो निकै नै मुटु छुन्छ होइन? वास्तविक कथा हो कि काल्पनिक हो?
होइन, गीत लेख्ने मान्छेले कुनै ठाउँ पाइहाल्यो, राम्रो ठाउँ या नराम्रो ठाउँ, जस्तो ठाउँ पाए पनि गीत चाहिँ लेखिहाल्छन्।
हजुर
किनभने त्यो यो काल्पनिक र वास्तविक भन्ने कुरो लेख्ने मान्छेहरूलाई केही पनि हुँदैन, वास्तविक पनि हुनसक्छ, काल्पनिक पनि हुनसक्छ। तर मेरो त्यो गीतले प्राय मेरा दर्शक श्रोताहरूले यो गीत भुवन दाहालको वास्तविक हो वास्तविक हो भने, तर होइन, किनभने मैले यो गीत 9 कक्षामा पढ्दै लेखेर राखेको थिएँ एकदमै चाहिँ नि।
हजुर
अनि मैले गाउने मौका पाएको थिइनँ।
मैले जब गाउने मौका पाएँ अनि रेकर्ड गरेँ, त्यतिखेर अब सञ्चारको माध्यमहरू कमै थिए, हामीलाई जान पनि गाह्रो थियो, काठमाडौँ रेकर्ड गर्नुपर्ने थियो, सानै थियौँ, थाहै पनि थिएन के हो कता हो।
हजुर हजुर, हो,
अनि मैले काठमाडौँ पढ्न आउँदा ल है अब बुवाले काठमाडौँ पढ्न जा भन्नुभयो एसएलसी पास गरेर, अनि यहाँ सबै बुझियो, ल स्टुडियो यस्तो हुँदो रहेछन् भन्ने कुरा थाहा भयो। अनि ल है म पनि गाउँछु गीत, मेरो पनि रहर छ भनेर अनि त्यो गीत चाहिँ मैले रेकर्ड गरेँ। गरेको लगभग 17-18 वर्ष जति भयो। अहिले पनि दर्शक श्रोताहरूले मन पराइरहेका छन्, उत्तिकै ताजै छ जस्तो लाग्छ अहिले पनि त्यो गीतहरू सुन्दा है।
हजुर
एकदमै सबैले भन्छन्, अब मलाई त किनभने आफ्नो गीतहरू राम्रै रहेछ, मर्दाखेरि मरुन्जेलसम्म त्यो राम्रै हो भन्ने हुन्छ। तर दर्शक श्रोताहरूलाई अझै पनि स्टेजहरूमा जाँदा कहीँनिर भेट हुँदा कसैसँग मेरा फ्यानहरूसँग ल कान्छाम कया खोज एकैछिन है भनेर भनिहाल्छन् अहिले हुन्छ।
हजुर। भुवन दाहाललाई चिनाउने गीत, अझ भनौँ हाम्रा श्रोताहरू, त्यो गीतको भिडियो भएको छैन, थिएन त्यतिखेर, अनि श्रोताहरू धेरै हुनुहुन्थ्यो कि, अनि उहाँले विशेष गरी भुवन दाहाललाई चिनाउने गीतै यही हो।
थिएन।
पहिलो रेकर्ड भएको पनि भयो एक त होइन, त्यसमा पनि अब यहाँले त्यस्तै फिल लिएर त्यसमा डुबेर गाउनुहुन्थ्यो र भुवन दाहाललाई चिनाउने पहिलो गीत र यो स्तरीय गीत एउटा जीवन्त गीत भन्दा फरक नपर्ला।
हजुर हजुर। अनि कस्तो छ भने मैले त्योभन्दा अगाडि एउटा ठाडी भाका मेरो आदरणीय दाजु, उहाँ पनि देउडा गीतको एउटा सर्जक हुनुहुन्छ, अग्रज दाजु हुनुहुन्छ दिपेन्द्र प्रसाद दाहाल, उहाँको चोली चौबन्दी भन्ने क्यासेटमा मैले रिमा रेकर्डिङमा एउटा काटु सिमल डाली नकाटु भैँसोली बोक्यो भन्ने एउटा ठाडी भाका गाएको थिएँ।
हजुर हजुर।
सानै थिएँ म।
यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत दाइको एल्बममा याद छ?
हजुर हजुर, पहिलो गीत मेरो त्यो एकदमै एकदमै याद छ।
कस्तो छ त्यो? एक लाइन सुनाइदिनु न।
काटु सिमल डाली नकाटु भैँसोली भोके, नछुटाउ त गाली छुटाउ त प्रीतिको डोरी। हजुर, म त्यतिखेर हजुर मेरो पहिलो गीत हजुर
निकै मिठो। हजुर, पहिलो यहाँको आवाजमा रेकर्ड भएको पहिलो गीत, तर यहाँको आफ्नो आफ्नो एल्बम चाहिँ रुखो पिरती।
रुखो पिरती।
हजुर, रुखो पिरतीका सबै गीत चर्चामै रहे।
हजुर
यहाँले त सङ्गीत विषय लिएर पढ्नु भएको हो क्याम्पस होइन, ललित कलामा पढ्नु भएको हो।
हजुर, ललित।
किन बिचैमा छोडेर किन त्यसलाई निरन्तरता दिन सक्नु भएन त?
रहर त हो, किनभने अब म लाग्छ म सङ्गीतमै खाने, सङ्गीतमै नुहाउने, सङ्गीतमै चाहिँ लुगा लगाउने, सबै सङ्गीतमै गरोस् भनेर जन्माएको रहेछ बुवा आमाले भन्ने कुरो मन त थियो।
हजुर
तर मेरो विविध कारणवश मैले काठमाडौँ छोड्नु पर्यो बिचैमा।
हजुर हजुर
अनि त्यसपछि म धनगढी गइसकेपछि फेरि काठमाडौँतिर आउने त्यसो मिसमास मिलेन। अनि मेरो त्यत्तिकै साङ्गीतिक यो अध्ययन त्यहाँनिर टुङ्गियो।
हजुर।
त्यही भएर हजुर
अध्ययनको क्रम चाहिँ ऊ भयो। जस उपत्यकाभन्दा बाहिर सङ्गीतका विद्यालयहरू, सङ्गीत पढाइ हुने त्यस्ता क्याम्पसहरू छैनन् अझै पनि, त्यसैले यहाँले काठमाडौँ छोड्नु पर्दाखेरि चाहिँ त्यो अध्ययन चाहिँ त्यहीँ रोकियो।
अलि थिएन। हजुर, छैन त्यहाँ
तर गायन क्षेत्रलाई निकै अगाडि बढाउनु भयो। बिचको समयमा जतिखेर यहाँ भुवन दाहाल देउडा गाउनुहुन्थ्यो, देउडा भाका, त्यसमा पनि ठाडी भाका जुन वास्तविक गीत हो सुदूरपश्चिमको, जुन सुदूरपश्चिमको त्यसमा आत्मा हुन्छ, ती गीत यहाँले गाउनु भएको छ, सबै ठाडी भाकाहरू। तर अहिले चाहिँ त्यति टिपिकल गीतहरू आउँदैनन् बजारमा, कस्तो लाग्छ? यहाँ त टिपिकल गीत गाउने, मिठो सुरिला गीत गाउने व्यक्ति केही खट्किन्छ होला नि मनमा?
लाग्छ। एउटा कुरो त समयले पनि मान्छेलाई परिवर्तन गराउँछ, यो ठिकै कुरो हो। समयअनुसार मान्छेहरूले चलाउनु ठिकै कुरो हो। तर मौलिकता छोड्नु चाहिँ नि त्यो खासै उचित कुरो होइन। आफ्नो मौलिकता आफ्नै हुन्छ। मौलिकपन भनेको मलाई कता कता लाग्छ, किनभने मैले हिजो आज गरिरहेका गीतहरू एकदमै टिपिकल गीतहरू आएपछि मात्र ल है म गाउँछु भनेर म छानेर गाइरहेको छु अहिले गीतहरू।
हजुर हजुर,
किनभने म सुदूरपश्चिममै सुहाउने खाले गीतहरू होस्।
हो,
अब भुवन दाहालले पनि यस्ता यस्ता गीत गाउन थाल्यो भने नभनुन्, मेरा भगवान् हुन् दर्शक श्रोता भनेका, एकदमै तिनै भगवान् नदुखाउन् एकदमै भनेर म टिपिकल गीतहरू छानेर मात्र गाइरहेको छु।
हजुर
पछिल्लो समयमा म 5-7 वर्ष पछि मैले एक वर्ष जति लगभग लगभग भयो।
हजुर, फेरि यो क्षेत्रमा आउनु भएको छ, बिचमा हराउनु भयो।
म एकदमै म हराएको होइन, हराउनु भन्न मिल्दैन, किनभने हराउनु भनेको यो साङ्गीतिक क्षेत्रले चटक्क छोडेर नेपालभन्दा बाहिर गएर बस्नु, बाहिर गएर बस्यो भने त मान्छे आफ्नो संस्कृतिलाई लागिरहेको हुन्छन् होइन।
यस क्षेत्रमा लागिरहेको छ। हजुर, तर हाम्रा दर्शक श्रोताहरूले किन नयाँ गीतहरू भुवन दाहालको आवाजमा किन गीतहरू बाहिर आइरहेको छैन, कहाँ जानु भएको छ भनेर हामीलाई सोध्नुहुन्छ के।
तर हजुर होइन, म बाहिर गएको होइन, मैले रेकर्डमा मात्र म नछिरेको हो, किनभने म प्रोग्रामहरूमा सबै ठाउँमा म कार्यक्रमहरू अनि समारोहहरू, मेलाहरू, अब सबै ठाउँमा म उपस्थित हुन्थेँ।
अनि हजुर हजुर, हो, मेला महोत्सवमा हजुर हजुर
म हराएको चाहिँ नि होइन, म रेकर्डमा मात्र, म मिडियामा नियमितमा आएँ, किनभने अब म आफ्ना भगवान्लाई नछोडौँ, किनभने मेरा भगवान्हरू दर्शक श्रोताहरू हुन्।
फेरि नियमित आउनु भएको छ।
धेरै अब भुवन कहाँ गए, भुवन कहाँ गए भन्ने म यहाँनिर देख्यो भने आजभोलि त कहाँ जानुभएको छ भन्ने कुराहरू आउन थाल्यो कि एकदमै मलाई कस्तो एकदमै फिल, अब कति छिटो जाउँ कति छिटो जाउँ भन्ने कुराहरू भयो।
हजुर हजुर
अनि म आएँ, आएपछि म गीत गाइहालेँ। फर्स्ट गीत मैले आउँदै यहीँ बसुली एक दुई बासो भन्ने गाएँ।
हजुर
अत्यधिक मन पराउनु भयो मेरा आदरणीय दर्शक श्रोताहरूले, खुसी लाग्यो मलाई। अनि त्यसपछि
हजुर, होइन, बिचमा पनि धेरै हामीले पनि यो कार्यक्रम बाडुलीमा यहाँलाई निमन्त्रणा गर्नलाई बाडुले खुटको धेरै नै लगाएको हो कि, तर कहाँ पुग्यो त्यो पुग्दै पुगेन कि, धेरै खोज्दाखेरि आज बल्ल यहाँले समय दिनुभएको छ, हाम्रो यहाँ जुरेको छ। यहाँका थुप्रै एल्बमहरू छन्, त्यसमा पनि रुखो पिरती, धन्य पिरती होइन, सुनका ढुकुरी, चुणी छमाछम, यस्ता थुप्रै गीतहरू छन् जुन एल्बमहरू छन्, त्यसभित्रका सबै गीत चर्चामा छन् भनौँ न, चर्चामा रहे। तिनै गीत सुन्ने श्रोता दर्शकहरूले अहिले पनि त्यस्तै गीत खोजिराख्नु भएको छ। अवश्य पनि यहाँले भनिराख्नु भएको छ, भनिसक्नुभयो म अहिले गीत छानेर गाइरहेको छु भनेर। हाम्रो पनि के शुभकामना छ भने यहाँलाई सङ्ख्यात्मक धेरै नभए पनि गुणात्मक, वर्षको एउटा मात्रै होस् तर त्यसले सुदूरपश्चिमको वेशभूषा संस्कृति समेटोस् र वास्तविक देउडा के हो भन्ने कुरा भुवन दाहालका गीतहरूमा आउनु पर्यो।
गुणात्मक। हजुर,
अहिले त्यही साङ्गीतिक क्षेत्रमा अझ भनौँ देउडा गीत गायनमै व्यस्त हुनुहुन्छ वा अन्य पनि यहाँले केही गरिराख्नु भएको छ?
म अब अहिले त म खासै केही पनि गरिरहेको छैन। म विगत 4-5 वर्ष यता
हजुर,
गीतहरू गरिरहेको छु, भिडियोहरू गरिरहेको छु, अब यस्तै हो।
हाम्रा दर्शकहरूले भुवन दाहालले कुराकानी बरु पछि सुन्न पाए हुन्थ्यो, अहिले त गीतै गाइदिए हुन्थ्यो भइरह होला कि। अहिले हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको छ, बाडुली हेरेर बसिराख्नु भएको छ, धेरै पछि हामीले रोजेको कलाकार आज बाडुलीमा देख्यौँ भन्ने उहाँहरूलाई लागिरहेछ। उहाँहरूको लागि यहाँले आफूलाई मन परेको कुनै गीत गाइदिनु पर्यो।
एकदमै म चाहिने, मलाई हिजो हजुरले फोन गर्दै मलाई एउटा गीत ठ्याक्कै याद आएको थियो, 2063-64तिरको होला होइन। अनि यो गीत सायद तपाईँको एल्बममा हो क्या जस्तो लाग्यो, किनभने मलाई आज खुसी लाग्यो तपाईँ सोध्दै हुनुहुन्छ, म त्यो गीत गाइदिन्छु। ढल्के जवन एल्बम मलाई याद छ, हजुरलाई याद नहोला पक्का पनि, एकदमै छैन।
हजुर, होइन, याद छ। हजुर,
नरेन्द्र रेग्मीले शब्दले कोर्नुभएको थियो,
हो
हामीले बबरमहलमै रेकर्ड गरेका थियौँ है।
हो हो,
आँखा रसाई आउँछन् पुग्दैन सोचेका जसो, झल्को मात्रै लाउँछन् उमेर टल्लाइन टल्लो। मैले ठ्याक्कै उल्टा गाएँ, अगाडिको पछाडि पछाडिको अगाडि। यो पनि ठिक छ एकदमै छैन, किनभने मलाई थाहा थियो कसरी गाउनुपर्छ भनेर, तपाईँ भन्नुहुन्छ कि भनेर मात्र म सुबक्क लागेको हो, किनभने याद छ कि छैन भनेर दुःख नमान्नु होला।
होइन, ठिक छ ठिक छ ठिक छ, होइन, ठिक छ ठिक छ। यहाँले त देउडा त गाउनु नै भयो होइन, विशेष गरी एकता यतिखेर त्यो जुन समय एउटा त्यस्तो थियो, भुवन दाहालको आवाज राखेन भने क्यासेटै चल्दैन थियो कि।
हजुर, माया,
अहिले पो क्यासेट बजारमा छैन होइन, अब त्यो सबैले अनलाइनमा हेर्ने, युट्युबमा हेर्ने त्यो प्रविधि आयो अहिले। तर त्यतिखेर जतिखेर गाउँ गाउँमा हाम्रा दूर दराजमा क्यासेट बोकेर, क्यासेट प्लेयरमा त्यो टेप बोकेर क्यासेट बिक्री हुन्थ्यो, त्यसमा चाहिँ भुवन दाहालको नाम मात्रै भए पनि राख्नै पर्थ्यो के
हजुर, माया गर्नुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो।
हो। कस्तो लाग्छ त्यतिखेरको अवस्था, त्यतिखेरका दर्शक श्रोता र अहिलेको के भिन्नता पाउनु भएको छ?
होइन, अब श्रोता दर्शक त उस्तै हुन्, मन उही हो, एकदमै समयले अलि फरक पारेको हुन्छ।
समयले फरक पार्ला नि।
चाँदनी मल्ललाई मान्ने दर्शक श्रोताहरू पनि उही हुन्, भुवन दाहाललाई मान्ने दर्शक श्रोताहरू पनि उही हुन्, सबै अरू अन्य कलाकार साथीहरूलाई मान्ने दर्शक श्रोताहरू उही हुन्। तर समय अलि परिवर्तन भएको, समयअनुसार अब कसैले हिन्दी गीतमा नाच्लान्, कसैले लोकगीतमा नाच्लान्, हुँदाहुँदै एकचोटि त दिपायल महोत्सवमा हुँदा त ठाडी भाकामा नाचेका दर्शकहरू पनि थिए एकदमै चाहिने जसो मादलले बजाउने, किनभने माया हो।
हजुर हो हो हजुर
भुवन दाहाल आए ठाडी गाए, मैले नाच्ने गीत त गाइनँ, ठाडी गाएँ, त्यसैमा मैले नाचिदिएँ, किनभने म गर्वले गदगद भएँ, ठुलो छाती भयो। यतिसम्म ठाडी भाका भनेको यस्तो हुँदो रहेछ, पश्चिम सुदूरपश्चिमको एउटा सान हो, एउटा शास्त्रीय सङ्गीत जस्तै हो भन्ने कुराहरू बुझियो दर्शकहरूले। अनि त्यही भएर पनि भुवन दाहाल अलि बढी मन पराउने हुन् कि भन्ने सोच भइयो एकदमै। त्यो भएको हुनाले प्राय गरेर मैले म एउटा कुरा गरिहाल्छु।
हजुर
अहिलेको यो कता कता म गीतहरू सुन्छु यता, यो के अरे देउडा पप, देउडा ऱ्याप के के भन्छन्, अब त्यो त मेरो विषयको कुरो होइन, मलाई खास थाहा पनि हुँदैन। कता कता कसैले कहीँनिर सुनिन्छन् यस्तो गाउँतिर लगाएको।
हजुर तिनै चर्चामा छन् नि त।
हजुर नै, अब चर्चा भनेको त्यो आफ्नो ठाउँमा छ अनि राम्रो हो त्यो, किनभने देउडालाई परिमार्जित देउडा बनाउनु भएको हो, त्यो धेरै राम्रो हो। तर एउटा कुरो भाइहरूले के गर्नु पऱ्यो भने ती भाइ बहिनीहरूले मैले देउडा गीत गाएकै छैन मैले धेरै सुनियो,
हजुर
देउडा गीतका शब्दहरू राखेर त्यस्ता गीतहरू कोर्ने, अनि मैले देउडा गाएकै छैन नभनिदिउन् ती भाइहरू, किनभने मैले एकचोटि डोटी हुँदै डडेलधुरामा एकदमै विशुद्ध नेपाली शब्दमा लेखेको थिएँ, तर ठाउँ विशेष मात्र डोटी र डडेलधुरा राखेको थिएँ, ठाउँको नाम राखेको थिएँ।
निकाल्ने हजुर हो हो
त्यसलाई धेरैले यो देउडा गीत हो भने, किनभने ठाउँले गर्दाखेरि मात्र मैले देउडा गीत हो भने, किनभने मैले लोकगीत गाएको छु, देउडा एउटा ठाडी भाका गाउने मान्छे, म आफ्ना कुना कन्दाराका शब्दहरू ल्याएर म मिडियामा आउने मान्छे, मैले त्यो दोहोरी विशुद्ध दोहोरीलाई यो देउडा हो भनेको हो।
हजुर हजुर हो लोकदोहोरी थियो डोटी डडेलधुरामा।
तर अहिलेका ती भाइ बहिनीहरूलाई के भन्छु म भने कि यो पप हो भनिदिनुहोस्, मैले देउडा गाएको छु भन्नुहोस्, कि मैले गाएको छैन भन्ने हो भने देउडा गीतको शब्दै नराख्नुहोस्, नेपाली शब्द राख्नुहोस्, अङ्ग्रेजी शब्द राख्नुहोस्, आनन्द हुन्छ।
हजुर
देउडा गीतको शब्द राखेर मैले देउडा गाएको छ नभनिदिनु होला भन्छु यो भाइ बहिनीहरूलाई। एकदमै धेरै सुनियो त्यस्ता कुराहरू।
हजुर
त्यही भएर
हजुर आफ्नो धरातललाई बिर्सेको जस्तो लाग्दैन यस्ता कुरा गर्दाखेरि? सुदूरपश्चिममा जन्मेर देउडा गाउँछु अथवा देउडा गीत गाएँ, देउडा भन्ने बित्तिकै नाक खुम्च्याउनु पर्ने के कारण छ र त्यस्तो?
त्यो
एउटा नेपाली भाषाको उद्गम स्थलै जुम्ला हो, खस भाषाबाट नेपाली भाषाको उत्पत्ति भएको हो जुन भाषा हामी बोल्छौँ अहिले।
जुम्ला हो। हजुर हजुर, त्यो आफ्नो आफ्नो स्वभावको कुरो हो। जसले जति जानेको छ त्यति बोल्ने हो, जसले जति के अरे पढेको छ त्यति कण्ठ गरेको छ त्यति बोल्ने हो, त्यो स्वभावको कुरो हो। जति जानेको छ त्यही मात्र हो। अब तपाईँले जति बोल्न जान्नुभएको छ त्यति मात्र बोल्ने हो, मैले जति ठाडी भएको गाउन जाने हो त्यो ठाडी मात्र गाउने, त्योभन्दा अलावा गाउँदिनँ है।
हजुर
यस्तै हो। अब धरातल बिर्सेकै भन्नु त हुँदैन, भोलि जानुपर्ने त्यो सबैले सुदूरपश्चिमतिरै हो, हामी राजधानीमा बसे पनि
होइन, मैले भन्न खोजेको देउडा गायकले अरू गीत गाउनै जान्दैन भन्ने होइन नि त। अरू गीत गाउनेले फेरि अरू कलाकारहरूले देउडा गाए, उहाँहरूले त अहिले गर्वका साथ चलचित्रमा पनि देउडा राखेको छ, समेटिएको छ होइन।
होइन एकदमै
धेरै गीतहरू पनि देउडाका शब्द राखेर जुन हामी देउडा गीत गाउँछौँ त्यसलाई अलिकति सङ्गीत परिवर्तन गरेर गाइराख्नु भएको छ, यो त राम्रो कुरा हो नि। तर त्यसलाई देउडाको मर्म नै मर्ने गरी चाहिँ बनाउनु हुँदैन।
राम्रो
हामी त्यसको निमित्त आवाज उठाउने पक्षका हामी पनि एउटा हौँ, जस्तो तपाईँले सोच्नु भएको छ त्यो भित्रको म पनि एउटा हो होइन।
हो एकदमै।
अबका गीतहरू कस्ता छन् यहाँका बजारमा आउने, हामीले के सुन्न पाउँछौँ त अब?
अब फेरि ठ्याक्कै स्लो फास्ट बिटको भनेर मैले अङ्ग्रेजी बोलेँ, नबोल्नु पर्ने थियो, स्लो फास्ट भने एकदम चाहिने बिस्तारै र सुस्तरी भन्नुपर्ने थियो होइन।
हजुर
तर ऱ्याप चाहिने होइन है, त्यो अर्को ऱ्याप स्याप के के भनेर छिटो छिटो बोल्छन् नि, मलाई त बुझ्दै बुझ्दैन त्यो एकदमै।
हजुर
अब मेरो एउटा काटे बाटो दर्किजा भन्ने अब भर्खरै एक हप्ता एक साता जति अब लाग्ला।
नयाँ आउँदैछ, हाम्रा दर्शकहरूलाई पनि सुनाइदिनु पर्यो।
हजुर, विशेष हाम्रो विशेष डिजिटल मेरो बहिनी छन् राम्री गाउने शोभा थापा, उहाँलाई मैले गाएको छु।
हजुर हजुर हजुर
विशेष डिजिटलको प्रस्तुति हो काटे बाटो दर्किजा भन्ने। म एकै तुक्का तपाईँले नभनिकन गाइदिन्छु एकदम चाहिँ, किन मलाई रहर लाग्यो त्यो गीत गाउनलाई, कस्तो होला भनेर सुनेको छैन, भिडियो हुँदैछ फेरि अन्त।
अवश्य। हजुर।
बजार सुन किनी ल्याया भाउ घटनाले बाचकली भाउ घटनाले, डाँडा काटी खोला नागी आया रटनाले बाजकली आया रटनाले। काट्या बाटो दर्किजा खेल्न्या थली थर्किजा, काट्या बाटो दर्किजा खेल्न्या थली थर्किजा, खरी सौराई लागिरहेछ धाइओडी त फर्किजा, खरी सौराई लागिरहेछ धैओडी त फर्किजा। राजेन्द्र शाहको शब्द हो यो।
हजुर, निकै सफलता प्राप्त गरोस्, हार्दिक शुभकामना छ।
हजुर, धन्यवाद।
समय सँगसँगै नयाँपन आएछ यहाँको आवाजमा, होइन?
हजुर
गीत अनुसार पनि हुन सक्छ, तर पनि म पुरानै गीततिर फर्किन चाहन्छु। यहाँको स्वरमा सजिएको निकै चर्चामा रहेको चुणी छमाछम भन्ने गीत सुन्न चाहेँ मैले, मेरो लागि र हाम्रा आदरणीय दर्शकहरूको लागि।
हजुर, आदरणीय दर्शक श्रोताहरूले साह्रै मन पराइदिनु भएको गीत हो, किनभने मेरो पछिल्लो अवस्थामा यो गीतले चर्चा पायो, म खुसी छु। यो हाम्रो टिपिकल देउडा मध्येमा यो पनि पर्छ एउटा चुणी समाचम।
हजुर
म दुई तुक्का सुनाएर। रामपुरा अमिली अड्डा झुमा झुम झुम, सीतापुरा चौकी चुणी छमाछम। हे रामपुरा अमिली अड्डा झुमा झुम झुम, सीतापुरा चौकी चुणी छमाछम। मेरो जवानी यसै गयो झुमा झुम झुम, कोही सम्झिने छौ कि चुणी छमाछम। हे मेरो जवानी यसै गयो झुमा झुम झुम, कोही सम्झिने छौ कि चुणी छमाछम। हजुर,
हजुर, निकै मिठो गीत, धेरै ठाउँमा बज्ने, धेरै हामीले सुनेको गीत भित्रको यो पनि एउटा हो। यस्तै मिठा मिठा गीत यहाँले निकाल्नुहोस्, हाम्रा दर्शक श्रोताले यस्तै गीतहरू अझ सुन्न पाउनुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। सुदूरपश्चिमको देउडा संस्कृति, देउडा गीत सङ्गीतलाई अझ प्रचार प्रसार गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँ एउटा त्यो क्षेत्रको गायक भइसकेको नाताले?
अब पहिलाभन्दा त पहिला जुन हामी आजभन्दा 20औं वर्ष अगाडि यही क्षेत्रबाट उब्जियौँ, लाग्यौँ, अब त्यतिखेरको अवस्था र यो अवस्थामा धेरै फरक छ, एकदमै आकाश पाताल फरक छ। किनभने पहिला सीमित हुन्थ्यो एउटा जिल्लामा, एउटा गाउँमा, अनि एउटा सदरमुकाममा, अनि विशेष गर्दा गर्दै क्षेत्रमा आयो। अहिले देशभरि नै देउडा गीत भनेर प्रचलित छ। यस मानेमा म खुसी छु। तर के भने आफ्नो मौलिकतालाई हामी लागि परेका हामी स्रष्टाहरूले भुल्नु हुँदैन, त्यो हामीले पहिला पनि भनिहाल्यौँ।
हजुर
अनि अर्को कुरो राज्यले अनि विशेष गरेर हेर्नुपर्छ, भाषाभाषीका गीतहरूमध्येमा पर्छ हाम्रो सुदूरपश्चिमको डोटेली भाषा भनेर, जुन हाम्रो अलग्गै पहिचान छ हामीसँग, राज्यले हेरिदिनु पर्यो।
हजुर,
अहिले कता कता लगभग लगभग हेरे जस्तो महसुस पनि भइरहेछ, तर भएको छैन।
अहिले त सबै अहिले त्यो हजुर
एकदमै मिडियाहरू अहिले यत्रो मिडियाहरूले
मिडिया पनि छ, त्यसमा पनि अहिले परदेश परदेश छुट्टिएको छ, सबैले त्यो ठाउँ हेर्नुपर्छ आफ्नो आफ्नो ठाउँ।
एकदमै प्रदेशहरू छुट्टिएको छ। अब अहिलेको उसमा अब जस्तै हाम्रो अब प्रदेश नम्बर 7 भनेपछि हामी विशेष आफ्नो भाषालाई अहिले म यही बाडुली प्रोग्रामबाट, यही टेलिभिजनबाट म त्यहाँका सबै पदाधिकारीज्यूहरू, त्यहाँका शासन चलाउने शासकहरूलाई भन्छु, आफ्नो भाषालाई बढी मौलिकता प्राथमिकता दिनुहोला।
हजुर हजुर
किनभने हामी डोटेली हौँ, हाम्रो भाषा डोटेली हो, हामी सुदूरपश्चिम यो कहिलेकाहीँ यसरी राखिदिनु होला एउटा कुनामा भन्न चाहन्छु उहाँलाई, किनभने धेरै गर्न नसके पनि अलिअलि गरिदिनु होला भन्ने म यही भन्न चाहन्छु उहाँहरूलाई।
हजुर। अर्को यस यहाँको गीत गैरी खेत मलालेको
हजुर,
याद छ?
याद छ,
गाइदिनुहोस् न त्यो लाइन।
मैले 63मै गाएँ क्या यो गीत, 2063मै गाएँ।
हजुर हजुर
हजुर। आमपागी पहिला भैगा गैरी खेतमा हालेको, रिठा पाकी लाला मैना चुल्ठो बाटी तेल हालेको।
आज भेटे मनाखी कली गैरी खेत मल हालेको, हात समाउकी बाल मैना चुल्ठो बाटी तेल हालेको, हात समाउकी बाल मैना चुल्ठो बाटी तेल हालेको।
हजुर, निकै मिठो गीत हो नि।
राम्रो गीत थियो,
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँसँग धेरै धेरै नै कुरा गर्ने मन थियो, तर समय छोटो छ। हाम्रो कार्यक्रमको समयको अन्त्यतिर आइसकेका छौँ। तर मैले यो हाम्रो बसाइमा मैले यहाँलाई सोध्न केही छुटाएको कुरा, तर यहाँले चाहिँ बाडुलीमा गएपछि यो कुरा चाहिँ मैले बोल्नै पर्छ, यो चाहिँ म बोल्छु भन्ने त्यस्तो केही सोच्नु भएको छ, अथवा हाम्रो यो कार्यक्रम बाडुलीप्रति केही सल्लाह सुझाव?
होइन, एकदमै मलाई खुसी भन्दा पनि एकदम गर्व पनि लागेको छ। मैले भन्नुभन्दा पनि हजुरहरूले भनिहाल्नुभयो, एकदमै चाहिँ नि म त्यही खुसी छु। मैले भन्नुपर्ने केही पनि छैन। अनि अर्को कुरो, म आज खुसीभन्दा पनि अति खुसी छु। बाडुली सुनिरहन्थेँ म, ल है चाँदनी मल्लको बाडुली प्रोग्राम आज आउँछ भनेर अनलाइनमा भएर पनि हेरिरहन्थेँ, टेलिभिजन हेर्नै नभ्याए पनि। धेरै खुसी छु, कार्यक्रम बाडुलीमा बोलाइदिनु भयो। मेरो गीत सङ्गीतको सहयात्री साथी पनि हो तपाईँ। म उत्तिकै खुसी छु, भेट भयो आज धेरै वर्षपछि। धेरै खुसी छ कार्यक्रम बाडुली, अनि विशेष गरेर चाँदनी मल्ल, प्रस्तोता चाँदनी मल्ल, अनि टिभी टुडे टेलिभिजनलाई सबैलाई अनि विशेष धन्यवाद टेलिभिजन हेरेर बसिराख्नुभएका, कार्यक्रम बाडुली कतिखेर आउँछ भनेर पर्खिराख्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले, म फेरि भन्न चाहन्छु, जति माया दिनुभएको थियो पहिला भुवन दाहाललाई, त्यो माया फेरि पनि दिइराख्नुहुनेछ, यही आशामा छु। अनि सोच्नुहोला, म आज टेलिभिजनमा 5-7 वर्षपछि पहिलोचोटि आएको छु। म हराएको चाहिँ नि होइन, उहाँले पहिला कहाँ हराउनु भयो भन्नुभयो थियो, म हराएको होइन, तपाईँहरू माझ छु। किनभने नयाँ नयाँ गीतहरू तपाईँहरूलाई मनपर्ने,
हराएकै भए पनि मैले खोजेर यहाँलाई ल्याइदिएको छु।
नपरे पनि मन पराइदिनु होला भनेर गीत गाइरहेको छु विगत एक वर्षदेखि। ती गीतहरूलाई मन पराइदिनु होला। मेरा नयाँ गीतहरू पनि आउँदैछन् 2-3 वटा, अहिले बजारमा पनि छन्। हल्ला चलेको भन्ने, आए साली देजातकी, अनि कम्पनीका माला, धेरै गीतहरू छन्।
हजुर हजुर,
बहिनी शोभा थापासँग सबै गीतहरू प्रायः छन्। ती गीतहरूलाई पनि मन पराउनु भएको छ, मलाई खुसी लाग्छ। यसै गरेर तपाईँ हाम्रो माया रहिरहोस् म दर्शकहरूलाई भन्दैछु। अनि तपाईँहरूको यो बाडुली र हाम्रो माया रहिरहोस् भन्दै अहिलेलाई बिदा हौँ कि तपाईँ बिदा गर्नुहुन्छ मलाई भनेको के गर्नु?
यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। हामीले रुचाएका हाम्रा सुदूरपश्चिमको देउडा भाकालाई न्याय दिने कलाकार भुवन दाहाललाई हामीले यो बाडुलीमा ल्याउन पायौँ। यहाँका कुरा हामीले हाम्रा आदरणीय दर्शकहरूमाझ पुर्याउन सक्यौँ र यहाँका जस्ताका तस्तै कुराहरू हामीले उहाँहरूमाझ पुर्याउन सक्यौँ। यो नै हाम्रो लागि धेरै ठुलो कुरा हो। यहाँको आगामी जीवन साङ्गीतिक यात्रा अझै अगाडि बढोस्। यहाँलाई धेरै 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 शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, हामीले आज लोकगायक विशेष गरी देउडा, त्यसभित्र पनि ठाडी भाका निकै मिठो गाउने आदरणीय व्यक्तित्व गायक भुवन दाहाललाई आजको पाहुनाको रूपमा निम्त्यायौँ। उहाँसँगका कुराकानी, उहाँले गाएका गीतहरू हामीले जस्ताको तस्तै यहाँहरूमाझ राखिसकेका छौँ। आगामी साता यही समयमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।